दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ सुराजी। फेरि पनि आज हामी कान्छी सिरियलको नयाँ रिभ्यू भाग लिएर तपाईँहरूमा उपस्थित भइसकेका छौँ। तपाईँ हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला ताकि हामीले हालेका कान्छी सिरियलका हरेक रिभ्यू भागहरू तपाईँहरूमा चाँडै नै ल्याउनेछौँ भन्दै अब भने यसै भिडियोतर्फ लागौँ। दर्शक साथीहरू, अघिल्लो एपिसोड हेरे अनुसार भने हामी सबैलाई थाहा भइसकेको छ। अब भने जब चाहिँ यता हाम्रो कान्छी आएको हुन्छन् तब कान्छी आउन साथ उनको घरबेटीको बुवाले चाहिँ अब भने उनलाई चाहिँ कति नराम्रोसँग भन्नुभएको छ, तिमी यतिका दिनसम्म कहाँ गएकी थियौ हँ? घरमा यत्रो सानो छोरीलाई छोडेर कि त उसलाई निकाल कि त मलाई निकाल, कि त म घरबाट जान्छु कि त उनीहरू नै घरबाट जानुपर्छ भनेर साथीहरू त्यसो भनेका थिए। अब भने साथीहरू जब चाहिँ यो कुरालाई चाहिँ स्वीकार गर्न नसकेपछि अब भने यता सरको बुवा भने घरबाट निस्केर जानुभएको छ। आफ्नो जति पनि लुगाफाटाहरू छ ती सबै लुगाफाटाहरूलाई चाहिँ उहाँले चाहिँ एक ठाउँमा जम्मा गरेर अब भने घरबेटीको बुवा चाहिँ घरबाट निस्किनु भएको छ। अब भने साथीहरू जब चाहिँ उनको बुवा चाहिँ घरबाट निस्केर जानुहुन्छ तब उनकी छोरी चाहिँ रिसाएकी हुन्छन्, दाइ तपाईँले यो के गर्नुभएको? जब सागर दाइको घर परिवारको लागि तपाईँले आफ्नो बुवालाई नै घरबाट निस्केर जा भन्नु भएन, बुवालाई तपाईँले त्यसरी भन्न नआउने थियो दाइ, तपाईँ छिटोभन्दा छिटो जानुहोस् र बुवालाई लिएर आउनुहोस्। यदि बुवा नै यो घरमा बस्नु भएन भने म किन यो घरमा बस्ने, यसै कारणले म पनि घरबाट निस्केर जान्छु दाइ, तपाईँले जे गर्नुभयो त्यो सरासर गलत छ दाइ भनेर चाहिँ उनले चाहिँ भनेकी थिइन्। र यो कुरामा पनि दाइ पनि सहमत हुनुहुन्छ। ल ठिकै छ, त्यसो भए बस म बुवालाई फकाएर लिएर आउँछु भनेर जानुभएको छ। साथीहरू अब भने यता हाम्रो सर भने आफ्नो बुवालाई खोज्नको लागि चाहिँ जानुभएको छ, जसमा चाहिँ बुवा चाहिँ एउटा डाँडामा चाहिँ बस्नुभएको हुन्छ एकान्त ठाउँमा। साथीहरू जब चाहिँ यता बुवालाई चाहिँ लिएर आइसकेपछि बुवा छोराको गन्थन र मन्थन हुन्छ। बुवा हामी यसरी नै घर परिवार भाँडियौँ भने कसरी हाम्रो घर परिवार राम्रो हुन्छ त? बुवा तपाईँले गर्नुपर्ने काम जुन थियो त्यो सरासर गलत थियो र मैले पनि तपाईँलाई यसरी निस्केर जा भन्नु यो पनि मबाट सरासर गलत थियो बुवा। यसै कारणले अब भने हामीबाट जे न त्यो चाहिँ भइसकेको छ बुवा, अब भने यसै कारणले हिँड्नुहोस् घर जाऊँ भनेर उनले पनि आफ्नो बुवाको मन जितेका छन्। साथीहरू अब भने यता हाम्रो सागरलाई चाहिँ यतिका दिनसम्म उनीहरूले चाहिँ फसाइरहेका छन्, जसमा चाहिँ हाम्रो साथीहरू अब भने यता
यता यता यता यता नानी बाबु उता अलि माथि भएन त्यो।
यहाँ यहाँ
उता बस ल ल हेर।
किन पानीमा त्यस्तो गरेको हँ भन त?
पिट पिट हेर पिट हेर भिजेर
ल ल ल ल ल उठ, तिमी बाटोमा ल ल आऊ यहाँ यहाँ छिटो छिटो
उठेर अन्त
यता यता।
लक्कै लोट्ने भन्नुपर्ने अरूहरूलाई ढुङ्गै ढुङ्गामा।
के साँच्चै नै अब भने हाम्रो सागर त्यो जेलबाट मुक्त होला नि त साथीहरू, जसमा चाहिँ यतिका दिनसम्म उनी चाहिँ जेलमा कैद भएर बसेका छन् र उनलाई चाहिँ अब भने के साँच्चै नै अब भने कान्छी र हाम्रो यता विभूषण दाईबाट के साँच्चै नै अब भने उनलाई त्यो जेलको कस्टडीबाट उनलाई सफलतापूर्वक निकाल्न सक्लान् त साथीहरू। र के साँच्चै नै अब भने हाम्रो यता कान्छीले पनि सहकारीको सरलाई चाहिँ फोन गरेर कसरी हुन्छ अब भने आफ्नो श्रीमानलाई छिटोभन्दा छिटो त्यो जेलको जन्जिरबाट निकाल्नु पर्यो भनेर उनले चाहिँ कल गरेकी थिइन्। साथीहरू अबको वास्तविकता भने के होला त? यदि यता चाहिँ हाम्रो कान्छीले पनि भनेकी छिन् कि किन दाइले चाहिँ फोन उठाउनु भएको छैन, दाइले त फोन उठाउनु पर्ने थियो, कस्तो नलाग्ने र नउठ्ने ठाउँमा चाहिँ राख्नुभएको छ त भनेर चाहिँ उनले चाहिँ भनेकी थिइन्। तर साथीहरू अब भने ती हाम्रो मित दाइ बसेको ठाउँमा को आएका हुन् त यो साथीहरू? कतै उनले फेरि नराम्रो चिजलाई देखेका हुन् कि या त आफ्नै श्रीमतीले फेरि केही नयाँ युक्तिहरू जुक्तिहरू लगाएर फेरि कतै उनलाई केही फसाउने काम त गरेका होइनन् साथीहरू? तपाईँलाई के लाग्छ, जस्तो लाग्छ त्यस्तै तलको खाली कमेन्ट्समा कमेन्ट गरिदिन सँगै अब भने सागर र कान्छीको छिटोभन्दा छिटो भेट होस् र सागर र कान्छी पहिलाको जस्तै मिलन होस् र अब भने सागरले पनि राम्रोसँग काम गर्नुपर्छ, आफ्नो जिम्मेवारी चाहिँ निभाउनुपर्छ र जति पनि ऋणहरू छ भनिएको थियो त्यो ऋणहरू पनि मिलाइ हुनुपर्छ भन्दै आजको रिभ्यूबाट बिदा हुन चाहन्छु। धन्यवाद।